नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैलाई good morning first of all. अनि सबैलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छौँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
छौँ होइन, सन्चै छु, मिस्टेक हुन्छ कहिलेकाहीँ। अनि आज चाहिँ हामी यता यसो लट्टा रामेश्वर महादेव मन्दिर जाउँ भनेर यसो दाजुभाइ हामी हिँडिरहेको छौँ। अहिले चाहिँ हामी यता बेसी गाउँ आइपुग्यो। अब टाइम टाइममा भिडियोहरू आइरहेको हुन्छ। अब हाम्रो चाहिँ पार्टी आइपुग्यो, मेरो पार्टी हेर्न सक्नुहुन्छ ट्याक्क हाल्ने कार्यक्रम सकियो। अब हामी फेरि टुरमा चाहिँ हामी बौद्ध आइपुग्यो, बौद्ध। अब यहाँबाट हामी साइड बत्ती के यताबाट जाने, हामी यो बौद्धबाट चाहिँ यसो सर्टकट लिँदैछौँ। हामी चाहिँ यहाँबाट अब सिधै उतिसमा निक्लिने होइन गौशाला। अब हामी चाहिँ यहाँबाट यसो सर्टकट है।
कस्तो जाम यार, हेर न।
अब बिहान अब अफिस टाइम हो नि त, त्यही भएर हामी चाहिँ यता बौद्धबाट सिधै पशुपति निस्कियो। हामीलाई यो ठाउँको नाम के भन्थ्यो अरे, नामै गैरीघाट, गैरीघाट आइपुग्यो है। अब यहाँबाट हामी डाइरेक्ट अब हामी
कति पुग्छ?
अब यी पशुपति दर्शन गर्नलाई ल धेरै टाढा विदेशमा हुनुहुन्छ अनि ल पशुपतिको दर्शन गरिदिनलाई यहीँबाट है। हर हर महादेव। ल किन्ने रे ट्याक्क फुल धुप।
यहाँ नगरपालिकाले राख्नु।
यो चाहिँ अब उतातिर यस्तो मन्दिर हुँदैन, यहीँबाट लानु पर्यो रेडी पारेर।
कति हो त?
ल सामान किन्यो, अब हामी हिँड्यो।
हो, पशुपति जय पशुपति।
भित्रबाट एकचोटि हामी चाबेल निस्क्यो। चाबेल
बगलमा नि जाम भयो।
जामे जाम छ, के भन्नु। ट्राफिक अङ्कल रहेछ। हामी एयरपोर्ट आइपुग्यो है, एयरपोर्ट। यो जिन्दगीको अब सफर चाहिँ कोही कोहीको यहीँबाट सुरु हुन्छ। हाम्रो चाहिँ अब अलि टाइम छ। अब हामी एयरपोर्ट पुग्यो। अब हामी कोटेश्वर पुगेपछि फेरि तिनकुने पुगेपछि फेरि भिडियो आउँछ। लोकेसन तपाईँहरूलाई लोकेसन बिर्सिन दिँदैन, हामी पुरै देखाउँछौँ हामी कहाँ कहाँबाट घुम्दैछौँ। अहिले घाम पनि डह्रो लागिरहेछ, हेर्न सक्नुहुन्छ।
आयो, हेर्न सक्नुहुन्छ। यो चाहिँ तिनपट्टि कुना भएर तिन कुने भनेर यो ठाउँको नाम चाहिँ। त्यहाँ यहाँ छ तिन कुने, यो तिन कुनेबाट चाहिँ त्यहाँ कोटेश्वरको बाटो जानुपर्छ। त्यहाँको बिजी रोड छ यो। अब यहाँ फेरि एकछिन जाम हुन्छ, यो त थाहै छ मलाई। यो के स्पिड चेक फोटो खिचिरहेको क्या टङ टङ। ओ अहिले नेपाल पनि यति टाढो कहाँ पुगिसक्यो। अब हामी कोटेश्वरबाट यसो राइट लिनु पर्ला होइन। अब के गर्नु, यस्तै छ नेपालको पारा, यस्तो पाराले पुग्छ हामी तिन धारा। अब एकछिन जाम भयो है, यस्तै छ जिन्दगी। नेपालमा जाम नहुने ठाउँ कहीँ पनि छैन, हरेक ठाउँमा लाइन बस्नुपर्छ। यहाँ पनि गाडीको लाइन देख्न सक्नुहुन्छ। अब स्टार्ट भयो जस्तो छ।
अब टक्कै यता हेर्नु सक्नुहुन्छ, यस्तो छ। अब यताबाट हामी राइट लिँदैछौँ। बाटो चाहिँ राम्रोसित हेर्नु है भिडियो है, आउँछ आउँछ। अब यस्तो मान्छेहरू नि त्यो ट्राफिक दाइहरूले चाहिँ धेरै राम्रो काम गरिरहेछ। अब हामी राइट लिइसक्यो, हेर्नु है बाटो मिस गर्ने भएन। ट्याक्क ठाउँ ठाउँमा हामी देखाइरहन्छु। यस्तो साइनबोर्डहरू हेर्नुहोस्, त्यो बाटो चाहिँ राम्रो छ। यता गोर्खु बालकुमारी आइपुग्यो, हेर्नु सक्नुहुन्छ। यता मुनिबाट हिँड्नु भने केही छैन, जाममा परियो।
यसरी जानुपर्छ बाइक राइडमा है। के गर्नु, हेलिकप्टर किन्न सकेन है। अर्को पालि चाहिँ हेलिकप्टरमा जानुपर्छ। यस्तो छ, बिजी रोड हो यो। लोकेसन राम्रोसित हेर्नु बिर्सिन सक्छ। इन्टरभ्यू लिनु पनि हामी कहाँ आइपुग्यौँ, यो कुन ठाउँ हो, नाम पनि ल्याएको छैन रहेछ। जिल्लादेखि ललितपुर जिल्ला छिरिसक्यो। अहिले ललितपुरको गर्खु भन्ने ठाउँमा आइसक्यो हामी। यस्तै रहेछ यहाँको भिडभाड। के गर्नु गाह्रो छ, त्यही जाममा पऱ्यो भने गाह्रै हुन्छ। त्यो होस्, ढिला हतार नगर्नुहोस्, ढिलो तरिकाले पुग्न सकिन्छ हामी है। जे कुरामा नि चाँडो गरेर हुँदैन।
बाटो आइपुग्यो, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ नबिर्सिनु, ए नबिर्सिनु होइन, बाटो चाहिँ यो भिडियो हेर्दै जानु होला, फेरि बाटो बिर्सिन सक्छ, हराउन सक्छ, हरायो भने फेरि गाह्रो पर्छ है।
Next left onto Dongacha Road, then sharp left.
बिस्तारै जानु होला। यस्तो छ, साँगुरो छ बाटो।
In 400 meters,
ललितपुरको थेचो भन्ने ठाउँबाट जुन चाहिँ सातो बाटोबाट सिधा है, रोड चाहिँ एउटै छोड्नु भएन, थेचो भन्ने ललितपुरमा पुगिसक्यो हामी। अब हामी यस्तो लाग्छ ललितपुर थेचो 6मा पुगेको छ है, याद गर्नु होला है बाटो चाहिँ।
भएर म्याप हेर्दै हिँडिरहेको छ है। अहिले चाहिँ समथिङ कति भन्दाखेरि हाम्रो चाहिँ 1 घन्टा 28 मिनट लाग्ने रहेछ बाइकमा चाहिँ, 42 किलोमिटर रहेछ। अहिले चाहिँ हामी ललितपुरबाट हिँड्दैछौँ। अब टाइम टाइममा फेरि चेक गर्ने हो, सोध्दै जानुपर्छ। गाह्रो छ है। हामी खास गरी तपाईँहरूलाई लोकेसन देखाउँदै हिँड्ने, हामी पनि पहिलोचोटि हो क्या। अब कसरी फर्स्ट ट्राईमा चाहिँ लट्टा रामेश्वर पुग्ने भनेर यसरी तपाईँहरूलाई बताउँदैछु। ललितपुरबाट हिँड्यो हामी यता ललितपुर सुनाकोटी पुग्यो हामी ललितपुरको। गुगल म्याप हेर्न नआएपछि यस्तो बिजोग हुन्छ रहेछ है। अलिकति झन्डै हामी मिस भयो है। यस्तै छ जिन्दगी। भनेपछि हामी अहिलेसम्म सही बाटो गइरहेछौँ होइन दाइ? सही बाटो गइरहेछ। धन्न चिङ्गान भनेर चिमगान चाहिँ पुगेन त, गाह्रो छ। यही हो, हामीलाई त्यो एउटा भाइले मद्दत गरेको छ, उसले लोकेसन पनि भनेको छ, त्यो होस् लट्टा रामेश्वर भन्ने पुग्छ भनेको छ यहाँबाट भाइ। यही हो,
हामी जस्तो चाहिँ अलिकति मिस नहुनु होला, के गरी कन्फ्युज भएन कसैलाई सोध्नु होला, आफै जान्ने बुझ्नु भएर जानु भएन। बाटो है, दुईवटा बाटो भयो कि सोधिहाल्नु है, कन्फ्युज हुन्छ फेरि। यता फेरि भनिसक्यो हामीलाई चाहिँ यता भनेर। बागेश्वरी मन्दिर पनि रहेछ यता, वज्र बारहै पेट्रोल पम्प पनि रहेछ। यस्तै छ बाटो, दामी छ। यहीँबाट बाटो यस्तो छ, अब त चिसो चिसो आउन थाल्यो त हौ। आएर यस्तो भएको छ विकास छ, हरियाली दामी छ, दाजुभाइहरू दामी छ। ठाउँ ठाउँमा त्यस्तो सानो सानो पसलहरू भेट्न सक्नुहुन्छ, केही इमर्जेन्सीको सामानहरू किन्ने भए हुन्छ, एभाइलेबल छ सबै चिजहरू। बाटो त दामी छ है यता, बाटो यस्तो है। अघि न सक्नुहुन्छ यस्तो सबै बाटो। हामी छपेली आयो, छपेली झाँक्री डाँडा, झाँक्री डाँडा पनि आइसक्यो, वन झाँक्रीको डाँडा नै। फाइनली हामी बगुवा आयो, बगुवा। बाटो दामी छ। साइलेन्ट मोडमा भिडियो के भन्छ, फ्यानहरू आयो क्या मेरो यहाँ, कसरी सरेर। हजुर गाडी है क्या, कल्चे आइपुग्यो, कल्चे। अब म्यापमा चाहिँ 10 किलोमिटर ए 12 किलोमिटर देखाइरहेछ। अब हेरौँ कति म्यापको विश्वास गरेर हिँडिरहेछौँ हामी। कल्चे आइपुग्यो, कल्चे ट्याक्क। यस्तै छ बाटो, राम्रो छ बाटो चाहिँ है, बिच बिचमा मात्रै हो। चाहिँ फाइनली तिनपानी आइपुग्यो।
अझै तलै छ होला नि है। कताबाट एउटा बाटो बिग्रेको त्यहाँबाट।
तिनपानी आयो हामी भर्खर। केही किन्दैछ, त्यहाँतिर पसल नहुन सक्छ, गाह्रो पर्छ, त्यही भएर ब्याकअपको लागि सामान।
यो बजाउँ 310 रुपियाँ भयो
गाह्रो छ
होइन है, 310 रुपियाँ
बाटो चाहिँ बहुत खतरनाक रहेछ, यस्तो छ, गाह्रो छ, अफरोड पनि रहेछ है, अलिक गाह्रो पनि हुनसक्छ, केही छैन, त्यही पनि हामी पुग्नेछौँ जसरी भए नि। फाइनली
है। यस्तो यो माथितिर यो जाँदा यो बाइक जान्छ जाँदैन माथि? जान्छ है।
हामी चाहिँ यो बाइक योभन्दा चाहिँ माथि जाँदैन, अब चाहिँ हिँड्दै जानुपर्छ। अब 40-45 मिनटमा पुग्छ भन्छ, यहाँ चाहिँ गाह्रो छ। फाइनली 1-2 घन्टापछि हामी
आफ्नो डेस्टिनेसन आइपुग्न पुग्न थाल्यो। 100मा 80% आयो, अब 20% चाहिँ अब त्यहाँ पुग्न लाग्छ। है हामी चाहिँ अब हिँड्न सुरु भइसक्यो। गाह्रो छ, अब कति टाइम लाग्छ हिँड्दै। यहाँ चाहिँ यस्तो बनाउनु रहेछ, उता टाढामा पुग्नुपर्छ। यस्तै हो। अब अहिले एकछिनमा आउँछ है ट्याक्क, अब डाँडामा पुगेर मात्रै हो भिडियो।
हेर हेर भाइ, स्माइल उता झ्याट्ट लगाएर।
आजै के आजै गयो दाइ आउनु भएको थियो। ल गाह्रो छ,
गाह्रो पनि सक्दैन फेरि भर्खर आधी बाटो आयो गाइज।
यता म त
एक घन्टा हिँड्यो, आधी बाटो आइपुग्यो। तपाईँहरू पनि आउनु छ भने आउनुहोस्, रमाइलो छ। बाटो पनि ठिकै ठिकै भन्नु पऱ्यो। एक घन्टा 2 घन्टा चाहिँ हिँड्नुपर्छ गाइजहरू। बाख्रा साख्रा पनि चरिन्छ योतिर। जय शम्भु, जय भोलेनाथ।
गाह्रो छ। लटन के अरे लटन रामेश्वर मन्दिर पुग्न लटम्ब
गाह्रो छ गाह्रो छ, अझै
कति आधा घन्टा बढी हिँड्नुपर्छ। प्लान चाहिँ भोलि थियो जाने, आजै आइदिएको है।
आइदिएको होइन, केही छैन। शुभ काममा ढिला गर्नुहुन्न। वाह, मिठो हावा आयो। बस्ने ठाउँ पनि छ गाइजहरू। हो, थकित
बाइकमा आउँदा आउँदा थाक्यो है, हिँडिरहेको त मर्ने।
कति हो सिँढी टन्नै छ क्या हो।
सिँढी त माथिसम्म। हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्न थाल्यो।
औ भाइ, पानी खाएर जानु।
3.5 घन्टा 4 घन्टा हिँडेर, हिँड्न त कति 1.5 घन्टा हिँड्ने, बाइकमा 2 घन्टा होला। अब एकछिनमा पुग्छ ट्याक्क। त्यहाँ छ झन्डाहरू हल्लिरहेको छ। यस्तो छ डाँडा। हिँड्दैछु फाइनली। यहाँबाट चाहिँ भ्यू यस्तो छ। फाइनली हामी पुग्दैछौँ। अब पुग्छ एकछिनमा, अब 1-2 मिनटमा पुग्छ। यस्तै छ, दाइहरू पछाडि छ, सबसे अगाडि चाहिँ म पर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ रुख, त्यो दाइहरू छ त्यहाँ पछाडि। यहाँबाट यस्तो सिन देख्ने रहेछ।
जय शम्भु, जय भोलेनाथ। देख देख फेरि रोग हर कष्ट हर काल हर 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 महादेव।
ऊ त्यहाँ माथि छ, ट्याक्क डेस्टिनेसनमा आउँदैछु। त्यहाँ डेस्टिनेसन भनेर त यो हो नि त।
वाह।
है बाटो यस्तो डेन्जर रहेछ। औ औ हो बाटो त दामी रहेछ नि। आई दुःख।
हर काल हर कष्ट हर दुःख हर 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 महादेव। लाइन चाहिँ अलि मिलेन जस्तो लाग्यो मेरो, केही छैन। हजुर ल हान्ने हो। ल अब त्यहाँ माथि है, अब नन स्टप यो यसरी हिँड्नुपर्छ। बाटो दामी छ है, हेर्न सक्नुहुन्छ भ्यूहरू पनि टक्क हिँड्ने हो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो यस्तो सिनहरू। गाह्रो छ। हामी चाहिँ बिहान 10 बजी हिँडेको, अहिले 1 बजी आइपुग्यो हो। टक्क लगाएर त्यहाँ दाइ छ। जय शम्भो गाँजा कम्बो भन्न मिल्दैन है। हिँड्यो हिँड्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, दामी छ है यो ठाउँ चाहिँ, धेरै धेरै राम्रो छ। साथीहरूसँग आउनुहोस्। यस्तो होटेलहरू पनि छ, यही नजिकै छ। तपाईँहरू चाहिँ यस्तो छ। पहिला विदेशमा सँगै थिएँ। ए टाढाबाट आएर, यता चाहिँ टाढाबाट आए दाइहरू भेटेको छ। हामी चाहिँ अब हिँड्दैछौँ यसरी है। यस्तो छ बाटो, टक्क चिसो छ है। त्यही पनि हामी ज्याकेट स्याकेट खोलेर रेडी भएर होइन, गर्मी भएर अलिकति शीतल हुँदैछ।
जाऊ जाऊ उता जाऊ।
बाटो डेन्जरस छ है, अनि हेरेर आउनु होला बिस्तारै, हतार नगर्नु होला।
जय शम्भो।
उठ्न थाल्यो, त्रिशुल टल्किरहेको छ माथि ट्याक्क। धेरै हिँड्नुपर्छ भने हिँड्नु त पर्छ, नमरे बाद चाहिँ एकचोटि चाहिँ आउनुपर्छ यो ठाउँमा तपाईँहरू है। रिग्रेट चाहिँ नहोस्, आउनुहोस् घुम्नुहोस्। भ्यूहरू दामी छ, दामी दामी। हामी हिँड्दैछौँ दाजुभाइ, हामी झन् टपमा पुग्दैछौँ। ल योभन्दा माथि छ कि यही हो टपको? जाउँ माथि।
पर गणेशको यहाँ महादेव।
चाहिँ भित्र यस्तो छ है। हुन्छ हस्। यो चाहिँ कुन मन्दिर? गणेश मन्दिर होइन। सुरुमा चाहिँ यता गणेश मन्दिर, सबै ठाउँमा पुग्नुपर्छ। हाम्रो दाइ चाहिँ यहाँ हल्का पूजाहरू गर्दै हुनुहुन्छ। यस्तो छ। ल यहाँ हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय। भित्र पनि छ, यहाँ पनि एक्स्ट्रा दाइ चाहिँ भित्र पूजा गर्दै हुनुहुन्छ। हुन्छ दाइ, बाहिरबाट। ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव,
जय शम्भो, जय भोलेनाथ।
हर हर महादेव।
रोग हर कष्ट हर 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 महादेव। सबैको कल्याण होस्, सबैलाई सुखी शान्ति मिलोस् ब्रह्माण्डलाई। ओम नमः शिवाय नमः।
ल अब फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुग्दैछौँ। टपमा हामी दौडिँदैछु। ल फाइनल्ली
आइपुग्यो।
आइपुग्यो हामी दुई दाजुभाइ। जय शम्भु। फाइनली हामी यहाँ आइसकेको छौँ, लट्टरम्बेश्वर। हर हर महादेव। फाइनली हामी अब यता पनि पुग्यौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ अब घर है। अब बिस्तारै आउँछ नयाँ नयाँ ठाउँमा है। तपाईँहरू अझै सपोर्ट गर्दै जानु। म अझै कहाँ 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 मैले देखेको चिजहरू तपाईँहरूलाई देखाउने छु होइन। सकेसम्म अब योभन्दा नि best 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 video बनाउन कोसिस गर्छु। अझै म भ्लग पनि पर्फेक्ट आउँछ भन्ने मलाई चाहिँ लाग्दैन होइन। त्यही पनि म बिस्तारै अनि त्यही माथि तपाईँहरूको सपोर्ट पनि पाएँ भने अझै आफूलाई पनि चेन्ज गर्ने छु। धेरै कुराहरू अब सिक्न बाँकी छ अझै मैले पनि है।
ल गाइजहरू, यहाँ चाहिँ आइदिनु पर्यो,
यता आइदिनु होला, घुमिदिनु होला,
सब्सक्राइब गरिदिनु पर्यो। अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ 2-3 घन्टा, 2 घन्टा, लगभग 2 घन्टा जति, 1.5 घन्टा जति लाग्छ। तर यहाँ जति हिँडेर यहाँ जति थाके पनि थकान महसुस हुँदैन।
आइपुग्नु
यहाँ आएपछि चाहिँ यति मिठो हावा आउँछ कि गाइजहरू सोच्न पनि सक्दिनँ होला।
है। धेरै कुरा दाइले भन्नु भइसक्यो। अनि